मलाई खते गर्दा यसो चिन्नु भएन, नयाँ गर्नु नि यो दाराले चिन्नु थाल्यो क्या। Hello everyone, welcome to my new video. अनि स्वागत छ हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म धेरै समयपछि चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा दाउरा काट्न जानु। आज चाहिँ शनिबार, अनि नानीहरूलाई लिएर जानु लागेको, नानीहरूको छुट्टी। अब हामी चाहिँ जाने। अब बच्चा बच्चालाई यहाँ राखेको टक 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 पारेर सबै खतम पार्नु। ल जाउँ। यहाँ यत्रो सामान छ, यो सबै सामान लिएर जाने। यो सामान चाहिँ हाम्रो खाजा अनि दाउरा बोक्नको लागि, काट्नको लागि हँस्यारो, अनि त्यसपछि उ छ नाम्लोहरू। अब हामी जान्छौँ। ल जाऊँ। फुच्चेलाई फेरि तिर्खा लाग्यो। यता हेर्नु त कस्तो भइरहेछ घाँस काट्नु दाउरा काट्नु जानु पर्दा। झऱ्यो। हामी चाहिँ हिँडेको अब 8 बज्न लागिसक्यो, बिहानै जाने भनेको थियो। यस्तो शीत परेको नि, चिसो न चिसो भएको छ फेरि। घाम यतातिर घाम लागिसक्यो, यतातिर चिसो छ, भुइँहरू हेर्दा चिसो न चिसो भइरह्यो। यहाँनिर यस्तो शीत हो, आम्मामामा शीत झट्ट भएको, हेर्दा पनि चिसो। अनि अब हामी चाहिँ दाउरा काटेर आउने हो। दाउरा काटेर आएपछि हामी कति बजी आइपुग्छ?
10:30 बजी।
हामी 10:30 बजीतिर आइपुग्छ होला, किनभने हामी दुईवटा केटाकेटीलाई दाउरा काटिदिँदा अनि न भाइ पुर्याउने है, आफू पनि भाइ त पुर्याउँदैन, भाइ पुर्यायो भने झन् सजिलो हुन्छ। त्यहाँ चाहिँ के कुम्लो पानी पनि कुम्लो बोके जस्तै बोकेको छ।
जाडो
हामी चाहिँ अस्ति नै बाँस काटेको थियो, बाँस चाहिँ बाँस यस्तो विधि आमा।
हेर त पानी परे जस्तै जाडो भयो।
टुसारो पऱ्यो, त्यही टुसारो पऱ्यो त जाडो भएको। अब झन् सेतै सेतै हुन्छ। यतापट्टि चाहिँ घाम लागिरहेको छ। छिटो आउनु, छिटो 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 छिटो।
के हो है, हिउँ जस्तै छ त।
हेर नि त्यहाँ ओल्याङ टोल्याङ गर्दा कोतेर पो त्यो कुम्लो बोक्ने मान्छे चाहिँ किन गएको क्या उता।
औ छिटो आऊ।
हामी यसो हिँडिरहेछौँ।
हामी यतै तलतिर गएको क्या बाख्रा।
लास्टै शित भएर लुगा खत्तम खत्तम भिजिसक्यो त है।
हजुर,
आम्मामा यहाँ झन् कस्तो झटटो छ। चिसो उता घामतिर हेर्दा त तातो भएको जस्तो।
हामीमा माइजू अगाडि हिँडेर हामीलाई अलिअलि शीतलो मात्र भेट्यो।
यस्तो बिजोग छ केटाकेटीको चाहिँ। अन्त यहाँ बारीबाट ट्याक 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 जाने, अन्त यसो तलतिर स्वेत्तै जानुपर्छ।
पुरै खुट्टा भिजेर है।
आजभोलि त अस्ति नै दाउरा त्यो हो कि त्यो बेसरी थियो क्या त्यो डढेलको दाउरा। अनि आजभोलि त डढेल दाउरा सकियो। अनि घरमा नि हामीले कति धेरै दाउरा थुपारेको थियो, योपालि दाउरा छिट्टै सकियो। अनि अब झन् जाडो महिना लाग्यो, जाडोमा त बेसरी दाउरा चाहिन्छ नि त आगो बालेर गर्नलाई, त्यही भएर दाउरा काट्न हिँडेको। अब त मङ्सिर पनि गयो, मङ्सिर गयो, मङ्सिर गयो, बिहे पनि सकियो होला मङ्सिरसम्मको। आउन त अझै बाँकी होला, तर यो मौसममा चाहिँ एकदम खास हुन्छ नि त सबैजनाको। अब चाहिँ पुस लाग्यो, पुस भनेको फासफुस रे। अब पुस भनेको 1-2 दिनमै फासफुस जान्छ हो।
हाम्रो बाबा पनि
नानीको बाबा पनि जानुहुन्छ पुस 1 गते त वहाँनिर पुग्नुहुन्छ, फ्लाइट 1 गते।
बाबा त
यहाँ बसेर अब खाजा खाने। कपाल टाइट भयो यसो जरक जरक भएछ। लु खाजा तयार गरौँ त, खाजा खाऊँ। घरमा खाजा खाएर भने झन् केटाकेटीले 2-3 घन्टा लाग्यो जङ्गल ल्याएर खान थालेपछि त एकछिन खाने अनि गर्ने। ल ओइ देविसा खोल न।
हजुर, पानी कता फालेको ले बनाउनु न दिदी। अघि दादाको जस्तै।
कस्तो बनाउने, केही गर्नु त पर्दैन, चाउचाउ फुटाउ त्यति त हो। मसला हाल्ने अनि खाने। आज चाहिँ हामी घरमा भुजा ल्याएर चटपटे खाने होइन त गाइजहरू। अब खाजा खाने, खाजा खाने।
मैले चौचौ चाख्ने घोर्तीले पो होला।
यस्तो हात ठिराएको छ, यस्तो हात ठिराएर हात पनि चप्लक चुप्लुक्क भएको।
मेरो त हिजो यति जमाएको छ। अरेली काँडे, अरेली काँडेले कस्तो हुन्छ काँडा चाहिँ?
मेरो नि ज्यादा टिन देखियो। अडेली काँडैले मलाई चसै चसै। अडेली काँडा भनेको हो क्या, यहाँ अडेली पर त घोच्ने काँडा हुन्छ त्यही त भनेको होला। त्यो त ऊ कटा ऊ भइहाल्यो नि।
कटुसको काँडा खै ल्याउनु यहाँनिर।
खोजेन गोचेन भन्दा।
यो कटुसको काँडा ल नाच्नु त, ल लिनु नाच्नु त।
नाच्ने।
अरेली कडाइले भनेको यतापट्टि नाच्नु, यता आउँदैन।
अरेली कडाइले।
ल अरेली, ल म गाउँछु। अरेली करैले मलाई बुरु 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 खानु पऱ्यो नि त्यसलाई।
अरेली करैले
मलाई चसै चसै, अरेली करैले मलाई चसै चसै चसै। आ सपना म त पुरै नाचेर देखाएको थियो अस्तिको, नाचेन उसमा। मैले हिजो रातिको सपनामा देखेर पुरा यो घिउ त भाइ आज यहाँनिर चौचौ नखाने भने त। ल खाजा, हामीले पानी पनि ल्याएको छ, पानी निकाल न ओइ खाजा। अब चाहिँ हामी खाजा खाने। हामी चिउरा दालमोट चौचौ ल्याएको छ। खाम। पानी पनि छैन अब वर्षमा। खान्छ कति धेरै छ है यहाँ, यति देख्छ अरे। मेरो साथी सुन। पछाडि भिडियो भयो।
ए त्यो खै।
यसरी हामी खाँदैछौँ यहाँ। यहाँनिर खाल्टा पर्न थाले जस्तो भएछ। मलाई चाहिँ मलाई खतेको त यसो चिन्नु भएन गर्नु नि, यो दाराले चिन्नु थाल्यो क्या। दारा छ। कब तर्सायो। हामीले त्यो खाजा पनि खाइसक्यौँ। अब चाहिँ ऊ त्यहाँनिर दाउरा काट्न जान्छु म पनि। हात गङ्ग्रेर कस्तो भएको त, अलिकति उ गर्दा नि दुखिरह भने। यसलाई त यहाँ काटिदिनु पर्यो, यहाँ गेट दिनु यहाँ।
औ।
हामी चाहिँ जहिले डोकोमै भारी हाल्थ्यो, अनि आज चाहिँ मैले नाम्लो लिएर आएको। नाम्लोमा अलिक धेरै अट्छ होला, अनि कस्तो हुँदो रहेछ भनेर चाहिँ नाम्ला बोक्नु लगाएको। यहाँ भारी हालिहाल्छु। दाउरा आज दाउरै नभेटेर कति दाउरा खोज्यो, पिनभरि दाउरा काटेको, दाउरा बल्ल पुग्छ भने। डढेलोको दाउराहरू त कति धेरै हुन्छ, आजभोलि दाउरै पाउँदैन। यो त अलिअलि खोज्ने, यो खोज्ने दाउरा के छ, दाउरा काटेर दाउरा भारी चाहिँ खप्पिदिन्छ जस्तो आज। हामी चाहिँ यहाँनिर दाउरा ल्याइसक्यो। अनि आयो अघि बिजोगले आइपुग्यो घरमा चाहिँ, बाटोमा चाहिँ पुरै बारी बिग्रिएर अनि घरमा आइसक्यो। आजको भिडियो चाहिँ यस्तै भयो। सब्सक्राइब गर्न नभुल्नु होला भन्दै जान चाहन्छु कि बाई बाई।